यहाँ भन्दा हुँदैन।
ल
म मेरो एउटा मृगौला कसैलाई दिँदाखेरि को मान्छे बाँच्छ भनेदेखि म अहिले जुनसुकै बेला जतिसुकै बेला म मेरो मृगौला दिन पनि तयार छु, किनकि म अनम्यारिड छु, 35 वर्षको भएँ अहिले। एउटा मृगौलाले म 20 वर्ष 25 वर्ष बाँच्न सक्छु।
भन्छु, मनबाट आनन्द आउँछ क्या यो काम गर्नलाई, यो यस्तो खालको काम गर्नलाई।
तपाईँ व्रत बस्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँले यो कुरा मनैदेखि गर्नुभएको छ भने तपाईँको व्रतै यही हो। जसलाई त मेरो ज्ञान।
त्यतिखेर पनि थाहा हुँदो रहेछ। मैले डाक्टर साहबलाई पनि बुझाएको थिएँ, यस्तो यस्तो केस भइरहेछ डाक्टर साहब, के गर्ने भन्दाखेरि उहाँहरूको त एक मिनटको पनि भरोसा हुँदैन, एक मिनट अगाडि के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन। त्यसले जति सक्दो चाँडो रेस्क्यु पायो भने त्यो बाँच्न सक्छ, नत्र सक्दैन भन्ने कुरा डाक्टर साहबले मलाई भन्नुभएको थियो। र यही कुरा यही सामाजिक काम गर्ने सिलसिलामा पहिला विभिन्न पाटो हुँदै म स्वास्थ्य क्षेत्रसम्म डाक्टर साहबकै सहयोग हौसलाको कारणले स्वास्थ्य क्षेत्रमा जोडिन आइपुगेको छु अहिले। र योभन्दा पहिला चाहिँ हामीले डाक्टर साहबको सहयोगमा क्यान्सर पीडित बाल एकजना बच्चीलाई हामीले उपचार गरेका थियौँ। त्यस पछाडि अरू सामान्य रोग लागेको व्यक्तिहरूलाई हामीले उपचार गऱ्यौँ। त्यस पछाडि हुँदै हुँदै अब त्यो उपचार गर्दै गर्दै गर्दा जाँदाखेरि सिन्धुपाल्चोकको मान्छेहरूसँग मेरो चिनजान भयो। लायुर लामाजी हुनुहुन्छ अहिले, पाथिभरा सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँको गाउँको धेरैजना मान्छेलाई मैले त्यो त्यसरी उपचार गर्न पुगेको थिएँ डाक्टर साहबको सहयोगमा नेपाल मेडिकल कलेज जोरपाटीमा। त्यस पछाडि अब पछाडि कुरा हुँदै हुँदै जाँदा उहाँहरूको गाउँमा यस्तो आपत आइलागेको छ कि जो सन्तमाया उहाँ चाहिँ हुनुहुन्छ, सन्तमाया तामाङ, उहाँको चाहिँ 3 दिनदेखि प्रसुति व्यथा लागेर त्यहाँ उपचार पनि हुन नसकेर उहाँ छटपटेर कहीँ जाने अवस्था पनि केही पनि नभएर चाहिँ उहाँ त्यो दिन उहाँको रेस्क्यु भएको थिएन भनेदेखि उहाँ बाँच्नुहुन्न थियो। त्यो डाक्टर साहबले भन्नु होला त्यो कुरा चाहिँ मैले भन्दा पनि। र त्यो उहाँलाई त्यसरी गर्न पुग्यो। उहाँ लायरजी, हाम्रो गणेशजी, लामाजी उहाँहरूसँग कुरा हुँदाखेरि ल म केही पनि आइडिया थिएन, न हेलिकप्टर मैले चिनेको थिएँ न केही थियो। त्यो अगाडि स्वर्गीय भइसक्यो। त्यो डाक्टर साहबको सहयोगमा मेरो पहलमा सिमरिक एयरले बाँकीमा हेलिकप्टर दिएर चाहिँ म त्यसरी बचाउन सफल भइरहेछ। अब त्यो यहाँहरूलाई स्मरण म के गराउन चाहन्छु भनेदेखि जब हेलिकप्टर लिएर उहाँहरूसँग म जाँदै थिएँ, जाँदाखेरि मसँग त्यो दिन खल्तीमा 200 रुपियाँ मात्रै थियो, जबकि हेलिकप्टर लिएर मान्छेलाई लिन आउँदैछु म। एयरपोर्टमा त्यो एकजनाको त्यो ट्याक्स तिर्नु पर्दो रहेछ कि 200 रुपियाँ, हामी 3जना थियौँ हेलिकप्टरमा जाने, 600 रुपियाँ मसँग तिर्नु नभएर उहाँ लायरजीले चाहिँ 600 रुपियाँ एयरपोर्ट ट्याक्स तिर्नु भएको थियो। त्यस्तो अवस्थामा पनि पैसा नभएर पनि यति गर्न सकिँदो रहेछ, यसरी बचाउन सकिँदो रहेछ भनेर मलाई त्यसरी आँट हिम्मत आएर अहिले म अब यो कामलाई फेरि गर्दा गर्दा मान्छेले आँट हिम्मत गर्दाखेरि पैसै हुनुपर्छ भन्ने कुरा पनि होइन कि जस्तो लागेको छ मलाई। त्यही कारणले आँट हिम्मत गर्दाखेरि के चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा धुर्मु सुन्तलीले देखाइसक्नु भएको छ, कुलमान घिसिङले देखाइसक्नु भएको छ, अनि रवि लामिछानेले देखाइसक्नु भएको छ। त्यसरी उहाँहरूले कस्तो नहुने नहुने कामहरूले पनि 3 ठाउँमा रहनेछ, एउटा काठमाडौँमा, एउटा लुक्लामा, एउटा पोखरामा। पोखरामा भएको हेलिकप्टरले पश्चिमाञ्चलको कभर गर्छ, पश्चिमाञ्चलको पोखरा आउँछ बिरामी, र काठमाडौँमा भएकोले काठमाडौँ वरिपरि दोलखा गोर्खाहरू कभर गर्छ, र लुक्लामा भएकोले उता पूर्वतिर कभर गर्छ। लुक्लामा भएको मान्छे धरान जान्छ उपचार गर्न, धरान ल्याउँछ हेलिकप्टरले। काठमाडौँ वरिपरिको नेपाल मेडिकल कलेज जोरपाटीमा जान्छ, र पोखराको हेलिकप्टरले चाहिँ पोखराको कुनै मणिपालतिर ल्याएर गर्छ। म त्यसको लागि गरिरहेको छु। यसको लागि सिमरिक एयरले हामीलाई सहयोग गरिरहेको छ, त्यसलाई म अगाडि बढाउनलाई तयार छु। अब मैले एक दुईवटा बुँदाहरू टिपेको छु, के के म यहाँ बिर्सिन्छु भनेदेखि अब यो मैले घोषणा गरेर मात्रै हुँदैन। अब मैले यो घोषणा गरेँ, भोलिदेखि मलाई फोन आउनु थाल्छ, यस्तो बिरामी सुत्केरी महिला मर्न आँट्यो, मलाई सहयोग गर्नुहोस् भन्ने मलाई भोलिदेखि फोन आउन सक्छ। त्यसको लागि मसँग फन्ड छैन, म भएर भन्दा पनि नभएर आँट गरेर हिम्मत गरेर राम्रो कामको लागि जसले पनि सपोर्ट गर्नुहुन्छ भनेर त्यो हिसाबले म लागि परेको छु। र म आफू पनि त्यो गर्न तयार छु। र म हाम्रो संस्थालाई हाम्रो काम देखेर सहयोग गर्नुहुने महानुभावहरूलाई म के अनुरोध गर्छु भनेदेखि यो अहिले 16 श्राद्धको आज अन्तिम अथवा ऊ होला, भोलि अन्तिम होला। प्रत्येक घरमा पितृहरू हुनुहुन्छ, प्रत्येक पितृको नाममा हामीले कतै न कतै केही न केही दान गर्छौँ। यो 16 श्राद्धमा यो दसैँको उपलक्ष्यमा आफ्नो पितृको नाममा पितृलाई सम्झेर चाहिँ एक दिनको खाजा खर्च 50 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ, आफ्नो हैसियत अनुसार यो अभियानको लागि सहयोग गर्नुहोस्। अर्को कुरा, प्रत्येक मान्छेको प्रत्येक घरमा यो हामीले महिलाको लागि अभियान सुरु गर्दैछौँ, महिला दिदीबहिनीको लागि। प्रत्येक घरमा महिला नभएको घर हुँदैन र महिला जो एउटा घरको एकजना महिलाले 50 रुपियाँ दिनुभयो भनेदेखि हामी यस्ता सयौँ हजारौँजना महिलाहरूलाई बचाउन सक्छौँ।
र प्रत्येक मान्छेको प्रत्येक घरमा कहिले न कहिले कसैको जन्मदिन परेको हुन्छ, जन्मतिथि परेको हुन्छ। जन्मतिथिमा यहाँहरूले अन्त खर्च गर्दाखेरि केही रकम छुट्याएर हामीलाई दिनुहोस्, यो हामी सही ठाउँमा यसको युज गर्नेछौँ। अनि अर्को कुरो, मेरो साथी, मेरो पुरानो साथी ज्योतिष पण्डित हरिप्रसाद सोडारीजी हुनुहुन्छ, एकपल्ट उभिदिनु होला, उहाँसँग म सम्बन्धित एउटा कुरा गर्दैछु। म पहिला धार्मिक व्यक्तित्व डाक्टर स्वामी प्रपन्नाचार्यज्यूसँग बस्थेँ, त्यति बेरदेखिको उहाँ केही पनि खाएको छैन। हिजो बेलुकादेखि मैले केही खाएको छैन। यो अभियान, यो काम सफल पार्नको लागि, यो काम सफल होस् भन्नको लागि म आजदेखि 28 गतेदेखि 28 गते मात्रै मैले खाना खानेछु। म पानी मात्रै खान्छु, पानीदेखि बाहेक म 28 गतेसम्म केही खान्न। 7 दिनको मेरो व्रत हुनेछ। पशुपतिमा म मेरो गुरु आश्रम डाक्टर स्वामी प्रपन्नाचार्य बसेको ठाउँमा म पहिला 7 वर्ष त्यही ठाउँमा बसेको हो, मृगस्थली पशुपति डाँडामा छ माथि। म अहिले यहाँदेखि प्रोग्राम सकेर म घर जान्न, म सिधै त्यहाँ गएर चाहिँ म 7 दिन मेरो तपस्या व्रत हुनेछ। म 7 दिन त्यहाँ गर्नेछु। म 28 गते मात्रै मेरो व्रत तोड्नेछु। म पानी मात्रै खान्छु, पानीदेखि बाहेक केही पनि खान्न 7 दिनसम्म। हिजो बेलुका मैले खाना खाएको थिएँ, त्यहाँदेखि मैले पानी अघि यहाँ आएर झुकेर कफी खाइछु, त्यति हो। अरू कुरो अबदेखिको पनि ल यहाँहरू सबैलाई धन्यवाद, यहाँ आइदिनु भयो, खुसी लाग्यो। अब यहाँहरूको साथ सहयोगले गर्दाखेरि म
अर्को पनि
मात्र पिउँछु भन्दाखेरि त भोलिपल्ट गाह्रो हुन्छ, थरथर कामिन्छ, कति समस्या हुन्छ भने उहाँले 7 दिन यो सामाजिक कार्यका लागि अभियान सफल होस् भन्नका लागि यो कठोर उहाँको आफ्नो एउटा व्रत भनौँ या अभियानको लागि एउटा उहाँको यो के भन्ने तपस्या भनौँ, जसरी बुझ्न पनि सक्छौँ हामी। एकचोटि यो अभियानमा जसरी उहाँ लाग्नु भएको छ, हाम्रो तर्फबाट हाम्रो आफ्नो हिसाबबाट सहयोग साथ त पक्कै पनि हुन्छ। उहाँलाई यो किसिमको क्षमता प्राप्त होस्, जुन उहाँले बोल्नु भएको छ त्यो पुर्याउन सक्नुहोस्। एकचोटि ताली। हजारौँ हजारौँ आमाहरूलाई यसै गरी यहाँहरूमा सार्वजनिक गर्न सकियोस् भन्ने उहाँको यो चाह छ। किनकि दुई आमा त अहिले हामीसँग हुनुहुन्छ, सिन्धुपाल्चोकको दुई आमा जीवन मरणको दोसाँधमा रहेको अवस्थामा हेलिकप्टर लिएर गएर आफ्नो गोजीमा 200 रुपियाँ मात्रै भएको अवस्थामा पनि काठमाडौँ ल्याएर उपचार गराएर यो अवस्थामा उहाँले ल्याउनु भएको छ। दीपक भाइको यो साहस, यो हिम्मत, पैसाले मात्र सबै काम गर्न सक्छ भन्ने होइन, आँट र विश्वासको कुरा। यदि आफ्नो पैतृक सम्पत्तिको कुरा गर्ने हो भने त्यो सबै उहाँले सकाइसक्नु भएको छ यही सामाजिक कार्यमा।
अर्को कुरा म घोषणा गर्छु, मैले देखावटी सामाजिक काम गरेको जस्तो कसैलाई त्यस्तो लाग्न पनि सक्छ। एउटा कुरा म के भन्छु भनेदेखि, म मेरो एउटा मृगौला कसैलाई दिँदाखेरि को मान्छे बाँच्छ भनेदेखि म अहिले जुनसुकै बेला जतिसुकै बेला म मेरो मृगौला दिन पनि तयार छु। किनकि म अनम्यारिड छु, 35 वर्षको भएँ अहिले। एउटा मृगौलाले म 20 वर्ष 25 वर्ष बाँच्न सक्छु खानपिनमा मैले विचार पुर्याएँ भनेदेखि। र एउटा मृगौला म कसैलाई दान दिँदा मिल्छ, कसैले लिन्छ भनेदेखि म एउटा मृगौला दिन पनि तयार छु।
यो कुरा गर्दै जाँदा अलिक गम्भीर गम्भीर रूपमा कुरा आउन थाल्यो। भनेपछि एक किसिमको यो समाजसेवाको लगाव अथवा भनौँ यो किसिमको लगाव कमै मात्र देखिन्छ जुन दीपकमा यो देखिया छ। एउटा व्रतका 7 दिन पानी मात्रै पिउने कुरा आयो, अर्को कुरा यदि मिल्छ भनेदेखि मृगौलै पनि दिने कुरा यो आयो समाजसेवाका लागि। एउटा उदाहरण दीपक सिलवालले अहिले यहाँ प्रस्तुत गर्नुभएको छ। र यो दिन नआओस्, यदि हामी सबैले आफ्नो तर्फबाट आफ्नो लक्ष्य अनुसार सहयोग र साथ गर्यौँ भनेदेखि यो अभियान सफल हुन्छ। र यो अभियान सफल हुँदा दीपक सिलवाललाई मात्रै फाइदा होइन, घर आँगन नेपाल संस्था।
धेरै सम्बोधनमा समय खर्च नगरौँ। सबै दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रमको माहौलै सुरुमै यस किसिमले अगाडि बढ्यो कि 9 महिना अगाडि जब दीपकले मलाई फोन गरेका थिए कि सिन्धुपाल्चोकको फलानु गाउँमा एकजना महिला चाहिँ 3 दिनदेखि व्यथा लागेर छटपटिनु भएको छ सन्तुमाया भनेर भन्दाखेरि कसरी हुन्छ, जे गरेर हुन्छ पहिले उद्धार गरौँ, त्यसपछि अनि हामीहरू बाँकी रहेका कुरा गरौँला भन्दाखेरि उहाँ जानुभयो र हामीहरू सबै नेपाल मेडिकल कलेजमा उहाँको लाई रिसिभ गर्न र उहाँलाई उपचार दिनको लागि मैले सबै मेरो टिमहरू र म त्यहाँनिर हामीहरू रेडी बसिरहेथ्यौँ। र त्यसको ठिक्क 6-3 महिनापछि फेरि हाम्रो जोगी बहिनी उहाँलाई फेरि त्यही गाउँको अलिक वर अलिक पर त्यस्तो भयो भन्दाखेरि यो।
अलिक तल।
यो एउटा कस्तो एउटा यो तारतम्य अथवा यो भगवत कृपा कि सेवा गर्छु भनेर कसैले अगाडि बढ्दाखेरि चाहिँ सेवा गर्नको लागि प्रशस्त ठाउँ रहेछ र सेवा गरेको प्रतिफलको अनुसार आज हामीहरू दुईजना आमा र दुईजना बच्चाहरू सकुशल देखिरहेका छौँ। मैले त आफ्नो जीवनमा यस किसिमका चाहे रसुवाका एकदम अनकन्तारबाट हुन्, चाहे हुम्ला जुम्ला दार्चुलाबाट आएका हुन्, राति 2 बजे गएर पनि अपरेसन गरेर आमा बच्चालाई बचाउन जुन सकेका छौँ, सायद त्यसको प्रतिफल अथवा त्यसको आशीर्वाद होला कि जहिले पनि हामीहरूलाई यस किसिमका कुराहरू आउँछन्। हामी झलझली आँखाको अगाडि त्यो रक्तस्राव भएर आमाको मृत्यु भएको, बच्चाको मृत्यु भएको र आमा बच्चा दुइटै मृत्यु भएको पनि हामीहरूले झलझली आँखाको अगाडि देखिरहेका हुन्छौँ र गर्न सक्ने कुरा केही पनि हुँदैन। त्यो स्थितिको जब अनुहार अगाडि आउँछ अनि हामीहरूलाई पनि लाग्छ कि त्यस्तो अकाल मृत्युबाट कसैले पनि मर्न नपरोस्। अनि जब दीपक भाइले यस किसिमको अभियानको सुरु गरे, म आज झन्डै 6 वर्षदेखि हामीहरू एउटा संस्थामा जति सकिन्छ दुःख सुख बाँडेर, चाहे क्यान्सरका बिरामीहरूलाई हुन्, चाहे सुत्केरीले छटपटाएकाहरूलाई हुन्, हामीहरू सँगै गर्दैछौँ, एउटै काम हामीहरू गर्दैछौँ।
त्यही बस न, त्यही त्यत्तिकै बस।
म अरूलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि अचानोलाई मात्रै खुकुरीको पीडा थाहा हुन्छ भने जस्तै जसले यो प्रसव वेदनाको पीडा बुझ्नु भएको छैन उहाँहरूलाई पनि यदि यो अलिकति महसुस गर्ने हो भनेदेखि संसारमा त्योभन्दा ज्यादा पीडा कसैलाई पनि अरू केही पर्नै सक्दैन। त्यसकारण यस्ता किसिमका कार्यहरूमा हामीहरूले सहभागिता जनाउन पाउनु अथवा कसैलाई नपरोस् तर परेको बेलामा आफू अगाडि बढेर केही गर्न पाउनु चाहिँ यो जन्मको फल होइन। त्यो पहिलेको जन्ममा जसले त्यो आशीर्वाद लिएर आएको हुन्छ, त्यो पूर्वको प्रारब्धले गर्दाखेरि त्यस किसिमको कार्य गरेर पाउनु हो। र यस किसिमको कार्य गर्नको लागि अनुगृहित गर्ने यस्तो चिजमा म आफ्नो जीवन समर्पण गर्छु भनेर जुन लाग्नु भएको छ, त्यसमा हामीहरू सबैको सहयोग भयो भनेदेखि यस्ता किसिमका कार्यहरू अगाडि बढ्छन्। सानो सानो एउटा एउटा थोपाले सागर हुन्छ भने जस्तै गरेर एकैजनाले मात्रै गरेर यो कहिले पनि पुरा हुँदैन। हामी सबैले चाहे त्यो महिनावारीमा, चाहे डेलीमा, चाहे वार्षिकमा हामीले कति कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ म समस्त देशवासीहरूलाई नै आज म हार्दिक अनुरोध गर्न चाहन्छु कि यस किसिमको एउटा सहयोग सुरु भयो भनेदेखि कोही पनि आमाले प्रसव वेदनाले बच्चाको मृत्यु, आमाको मृत्यु भएको भन्ने हामीले सुन्न नपरोस्। हामीले धेरै अगाडि माधव कुमार नेपालजी पूर्व प्रधानमन्त्रीज्यूले एउटा पहाडको अनकन्तार ठाउँबाट एउटा सुत्केरीलाई ल्याएर नेपालगञ्ज पुर्याइदिँदाखेरि त्यो सुत्केरी बाँच्नुभयो। त्यस्तै दुईटा अहिले हामीहरूले बचाउन सफल भयौँ भनेदेखि अझै अनकन्तारमा कतिको मृत्यु भइरहेको होला, ती सबैको अहिले हामीहरूले उद्धार गर्न सकेर कमसेकम मृत्युको मुखबाट हामीहरूले जोगाउन सक्यौँ भनेदेखि यो चाहिँ हाम्रो लागि एउटा भगवत कृपा हुनेछ। सेवा गर्ने मौका हामीहरूले जे पाउँछौँ यसमा सबैको सहभागिता भइदियो भनेदेखि हामीहरूलाई एउटा पुण्य, हामी जति गर्छौँ त्यो गरेकै छौँ, त्योभन्दा पनि एउटा थप पुण्य भएको हुनाले आज हेर्नुहोस् यी बच्चाहरू यहाँ हेर्नुहोस्, उसको अनुहार हेर्नुहोस् आज सबैजना।
डाक्टर साहब यता अर्को बाबु पनि बोक्नु पर्यो उहाँले।
अर्को बच्चा हेर्नुहोस् यहाँ हेर्नुहोस्, यी कलिला कलिला ओ हो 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 कलिला बच्चाहरू हेर्नुहोस् आज के अवस्था हुन्थ्यो होला, आमाहरूको के अवस्था हुन्थ्यो होला।
ल
हामीहरूले हेर्नुपर्ने यही नै मात्रै हो। अर्को लोकमा पनि भगवानले हामीलाई दिनुहुनेछ। म सबै यिनीहरूको मुख हेरेर र अब पनि कोही पनि मृत्यु वरण गर्न नपरोस् भन्नको लागि चाहिँ यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट मैले जति जे जसरी जहाँ गर्नुपर्छ चाहे सुत्केरीहरूको लागि मैले फ्री सेवा गरेर होस्, चाहे मैले आफ्नो घर आँगनको लागि मैले कुनै सहयोग गरेर, आर्थिक सहयोग गरेर होस्, म अहिलेसम्म पछाडि परेको छुइनँ र पछाडि पर्दिनँ भन्ने यहाँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु। धन्यवाद।
सहयोग स्वरूप हेलिकप्टर यहाँबाट चार्टर गरेर लिएर गएर काठमाडौँ ल्याएर नवजीवन दिने अभियानमा घर आँगन नेपाल।
अगाडि किन गयो? देखिँदैन उता क्यामेरा।
घर आँगन नेपालका लागि यो महाअभियानका लागि लायुर लामा पाथिभरा बचत तथा ऋण सहकारी संस्था।
यता नि फर्किदिनु त। यता पनि घुम्दिनु न चारैतिर। यता नि।
भनिदिइहाल्नु।
भनिदिइहाल्नुहुन्छ। सबभन्दा पहिला त अब यो संस्थासँग म जोडिएको करिब
हजुर, 4-5 वर्ष, 5 वर्ष।
5 वर्ष जति भयो। उसमा हाम्रो दिपाश्री पनि सँगै हुनुहुन्थ्यो, मलाई उहाँले बोलाउनु भएको थियो, त्यहाँबाट म चाहिँ यो संस्थासँग जोडिएको हो। मैले चाहिँ यसलाई खासै केही सहयोग गर्न सकेको छैन, खालि मेरो प्रेजेन्स, मेरो नैतिकता, मेरो भनसुन त्यति मात्रै हो। किनभने म मेरो आफ्नै संस्था छ फेरि अर्को, मैले रन गरिराखेको, कति मान्छेहरूलाई थाहा छ छैन मलाई थाहा छैन, तर मलाई के लाग्छ।
भन्नुभयो, बोल्छु भन्ने छ भन्नुभयो, मैले बोल्नुपर्ने केही पनि छैन। आदरणीय डाक्टर भोला रिजालज्यू, आदरणीय रुक्माङ्गद कटवालज्यू, उहाँको कटवाल ट्रस्टमा म छु र एक हिसाबले म यहाँ जोडिसकेको पनि रहेछु। उहाँ जोडिनु भयो भने म पनि जोडिनु। मेरो आदरणीय दिदी दिपाश्री निरौला बच्चा बोकेको साह्रै राम्रो छ, तपाईँलाई सुहाएको छ।
हेर न सुतिसक्यो।
त्यसै गरी महेश सर, दिदीहरू बधाई छ हजुरहरूलाई, धेरै शुभकामना छ। म के पनि भन्न चाहन्न। मलाई हिजो म्यासेज पनि गर्नु, फोन पनि गर्नु दिपकजीले। मेरो आज एउटा एडको सुटिङ थियो, मैले एडको सुटिङ छ भने म फेरि प्रष्ट बोल्छु, म त्यो युनिट पुऱ्याएर म तपाईँकोमा आउन सक्दिनँ भनेको थिएँ, तर सायद भगवान्ले जे गर्छन् राम्रै गर्छन्, त्यो क्यान्सल भयो र म आउन पाएँ। र यहाँ आएपछि मैले महसुस गरेँ कि म आज नआएको भए धेरै पछाडि पर्ने रहेछु र मलाई साह्रै नमजा लाग्ने रहेछ। दिपकजी जस्तो व्यक्तिसँग परिचय पनि भयो, भेटघाट पनि भयो, धेरै खुसी लाग्यो। र म के भन्दिनँ भने म कहिल्यै पनि पैसा भनेको यस्तो चिज हो, पैसा देखेपछि महादेवको तीन नेत्र भन्छन्। र म कहिल्यै पनि समाजसेवा आफू गर्छु भने मलाई पैसा माग्न नपरोस् भन्नुको मतलब अर्काको नामले दिपकजीलाई दिन्छु भने मैले अर्कालाई माग्न नपरोस्, बरु दिपकजीलाई दिएँ भन्नु। र किनभने म बाहिर जान्छु, पैसा मागौँला, मन त मान्छे हो, म ट्रान्जिटमा आउँछु, एउटा चिज किन्न मन लाग्यो भोलि दिपकलाई दिउँला, ए निकाले त्यहाँबाट भनौँला होइन, घरमा ल्याउँला, पैसा देख्ला नि ए आज छोराछोरीको फितिन थियो हालिदिन्न पछि मिलाउँला भनौँला। त्यो गर्दै जाँदा मान्छेको मनस्थिति बिग्रिन सक्छ।
यता
त्यसैले म यति चाहिँ भन्न सक्छु कि विदेश जाँदाखेरि धेरै नेपालीहरू विभिन्न तहबाट सहयोग गर्न चाहन्छन्। धेरै नेपालीहरू, हाम्रा नेपालीहरू यति धेरै सहयोग गर्छन्, लाखौँ करोडौँ पैसा चाहिँ सहयोग गर्न तयार छन्, तर त्यो माध्यम पत्ता लागेका छैनन् र भरपर्दो हो कि होइन भन्नेमा कन्फ्युज छ। र हामीले बोल्दा अलिकति त्यसमा विश्वसनीयता हुन्छ होला। र म घर आँगन भन्ने संस्थाले यस्तो गरेर प्रत्यक्ष रूपमै यो गरेको छ। एउटा 200 गोजीमा भएको मान्छेले हेलिकप्टर गरेर महिलालाई ल्याएर बच्चालाई ल्याएर बचाएको छ, जो आफ्नो किडनी पनि दिन तयार छ भन्ने कुरा गर्दाखेरि कसैले सहयोग गर्न चाहन्छन् भने म यसको ठेगाना, दिपाजीको नम्बर, यसको सबै म दिन सक्छु। र कुनै पनि कार्यलाई यसको लागि अब यसमा 15-20 लाख, 30 लाख, 40 लाख, 50 लाख फन्ड भइदियो भने अझ त्यसमा सुटमा सुगन्ध हुन्छ होला। यो त उदाहरण मात्रै हो, आजपछि त तपाईँ सोध्नै पाउनुहुन्न, व्रत लिन्छु भन्नुहुन्छ, तपाईँलाई फोन आएकै गर्छ। यति धेरै तनाव छ नेपालमा, कहाँ छैन, यी नौ विषयमा यत्रो छ, बाहिर के होला हुम्ला जुम्ला डोल्पातिर भने धेरै मान्छे दुःख छ, धेरैलाई पीडा छ, त्यसमा तपाईँलाई धेरै आउँछ। त्यसको लागि जस्तो बाहिरतिर च्यारिटी डिनर भन्दो रहेछ होइन, च्यारिटीको लागि अथवा च्यारिटी प्रोग्रामहरू, जस्तो जितु नेपालले दिँदा कति दिन्छ, म पनि यही सिन्धुपाल्चोकबाट आज दिदीहरू सिन्धुपाल्चोक हुनुहुन्छ, म सिन्धुपाल्चोकको एउटा केटो सङ्घर्ष गरिरहेको छु, दुःख गरिरहेको छु, हामीले कति दिन सक्छौँ, पैसा दिँदा कति देला त, 20, 40, 50 हजार, 1 लाख कति दिन्छ, तर त्यो त मानिरहँदैन। तर मैले 1 घन्टा प्रोग्राम गर्छु, त्यसबाट सबैजनाले प्रोग्राम गरौँ अथवा केही च्यारिटी गरेर उठाउनुपर्छ भने त्यसको लागि म तयार छु। र अर्को एउटा प्रसङ्ग, छक्का पन्जाको जुन आदरणीय रुक्माङ्गद सरले कुरा गर्छु, हामीले वडा नम्बर 6 मा हामी निर्माता थिएनौँ, एज अ कलाकार मात्रै थियौँ। दिपकजीले आफ्नो कमाइबाट थानकोटमा हामीले उड्निसकेका थिएनौँ, अहिलेसम्म उड्ने एउटा अहिले पनि हेर्नुहुन्छ भने अहिले पनि त्यहाँको बिरामी ल्याउने एम्बुलेन्स त्यो वडा नम्बर 6बाट दिपकराज गिरीले पर्सनल दिनुभएको हो। र छक्का पन्जा 1 फिल्मबाट जति पैसा कमाएको कुरा छ, यहाँ समाजसेवा गरेन, गाली गरेन, हामीलाई धेरै कुरा आउँछन्, तर हामीले सुटिङ गरेको सालमिटार पनौतीको उसमा अहिले पनि छक्का पन्जा एम्बुलेन्स भनेर दिएका छौँ। र हामी आशा गर्छौँ यसै गरी दर्शकले साथ दिए र यस्तै फिल्म बनाउँदै गयो भने कुनै दिन हामी एयर एम्बुलेन्स दिन सक्छौँ। हामी त्यसको लागि पनि तयार छौँ।
भने हामी पनि समाजसेवामा कहीँ न कहीँ कतै न कतैबाट आबद्ध छौँ। र म दिपकजीलाई अन्त्यमा म पनि एकदमै धर्मप्रति विश्वास गर्ने मान्छे हो, भगवान्लाई असाध्यै मान्छु र मलाई आज जे छु म आज भगवान्कै कारणले छु। त्यस कारणले भगवान्ले नखा नभन्लान्, तपाईँ कमजोर हुनु फेरि भोलि तपाईँलाई हेलिकप्टर ल्याउनु पर्ने होला होइन। त्यस कारण 7 दिनको व्रतलाई तपाईँले खान मिल्ने चिज फलफुल खाएर तगडा रहनुहोस्, यत्रो अभियान अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँ व्रत बस्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँले यो कुरा मनैदेखि गर्नुभएको छ भने तपाईँको व्रतै यही हो। जसलाई तपाईँले ज्यान मृत्युमा गइसकेको मर्नी नै सकेको व्यक्ति त आज यसरी चाहिँ अघि भनिसक्नुभयो, बचाउनु भयो भने तपाईँलाई भगवान्ले अब नखान पर्ने, तपाईँले व्रत लिन पर्ने जस्तो म देख्दिनँ। तथापि पनि फेरि त्यो तपाईँको आस्थामाथि गर्न खोजेको होइन। यो संस्थाप्रति म, हाम्रो छक्का पन्जा टिम सबै आबद्ध हुन्छौँ र हामीले गर्न सक्ने सहयोगका लागि हामी सधैँ तयार छौँ भन्दै यो सबै दुःख
ठिक छ, ठिक छ, छोडिदिनुहोस्।
मैले पनि भन्नुपर्ने कुरा केही पनि छैन। दिपक भाइसँग हामी 5-7 वर्षदेखि नै आबद्ध छौँ। दिपक सिलवाल भाइले चाहिँ आफ्नो घरको जायजेथा, आफ्नो प्रपर्टी जुन अंशबाट पाउनुभएको थियो त्यसलाई सबै यही समाज सेवा, आफ्नो मनको सेवा, म त भन्छु मनबाट आनन्द आउँछ क्या यो काम गर्नलाई, यो यस्तो खालको काम गर्नलाई। त्यस कारणले गर्दा दिपकजीलाई जति नै अब भने पनि पुग्दैन। यति अहिले भनिहाल्नुभयो, व्रतदेखिका कुरा, किडनीदेखिका कुरा, यी सबै कुराहरू कुरा गर्नुभयो।
दिनको एउटा एउटा है,
म चाहिँ के भन्छु भने डाक्टरलाई चाहिँ भगवानको रूप भनिन्छ के।
खानापछि दिनमै जति बेला खाए नि हुन्छ, जति बेला खाए नि हुन्छ।
त्यस्तै डाक्टर साहब भोला रिजाल भगवानको रूप हुनुहुन्छ, आर्मी चिफ साहब उहाँ भगवानको रूप हुनुहुन्छ, त्यस्तै अर्को ज्याद्रो भगवान चाहिँ दिपक भाइ रहेछ। त्यो फिल भयो मलाई। र अघि हाम्रो प्रोड्युसर साहब जितु भाइ मेरो हिरो, पछि घटस्थापनाको दिनदेखि हिरो पुरै छाउँछ। म के भन्छु भने जितुले भने जस्तै हामीले समाजसेवा के गर्यौँ भनेर यो भन्नु पनि पर्दो रहेछ के, नभए त तिमीहरूले केही गरेका छैनौ भन्ने चाहिँ धेरैवटा आरोप आउँदो रहेछ। त्यही कारणले हामी चाहिँ नभन्ने भनेर सोच्थ्यौँ। धेरैवटा कुराहरू छ। अहिले 15जना बच्चा त म आफै, म र दिपकजीको आफ्नै फाउन्डेसनले चलाइरहेछौँ। आफ्नै कमाइको 10% 20% छुट्याएर अहिले पढाइरहेछन् बच्चाहरू। मेरो नानीहरू सबैजना टप 10 भित्र छन्, त्यस्तो पढाइ पढिरहेछन्। खुसी लाग्छ मलाई, गर्व लाग्छ। अनि अर्को कुरा म जोड्न चाहन्छु, दिएर कहिले पनि एकदमै ठुलो रेन्जमा हामीले दिन नसकौँला, तर शब्दरूपी यस्ता खालका कुराहरूले गर्दाखेरि पनि मान्छे पुरै इन्करेज हुन्छ। र अब आउँदै गरेको छक्का पन्जा टिमले अघि डाक्टर साहबले भन्नुभयो, हाम्रो रुकमान्त बुवाले भन्नुभयो कि छक्का पन्जाले पनि यस्ता खालका समाजसेवाहरू गरोस्, किनभने गरी पनि रहेछ र उहाँहरूको शुभेच्छाले गर्दा आज हामी उभिन पनि सकिरहेछौँ। र म पत्रकार बन्धुहरूलाई पनि त्यो भनिदिन चाहन्छु कि समाजसेवा मनदेखि गर्ने हो, यो देखाउनको लागि समाजसेवा गर्ने होइन। त्यस कारणले गर्दा हामीले केही गर्न सक्दैनौँ होला, तर आज एउटा प्रण गर्छौँ, यो घर आँगनलाई छक्का पन्जा टिमबाट 1,06,000 दिन्छौँ।
ओके।
अघि बुवाले, रुकमन्त बुवाले छक्का पन्जाले पनि गरोस्, किनभने उहाँहरूको कुरा हो क्या, शुभेच्छा हो त्यो, यिनीहरूले पनि गर्नुपर्छ, यिनीहरू पनि तातिनुपर्छ भनिरहनु भएको थियो। मैले अर्जुन भाइलाई भनेर ब्याग मगाइसकेको थिएँ पहिल्यै, बाबु ब्याग ल्याइदेऊ त मेरो भनिसकेको थिएँ। तर यो ठुलो रकम होइन, तर पनि मनको सहयोग हो यो। हामी जहिले हातेमालो गरेर हिँडिरहेको छौँ। भाइले झापामा प्रोग्राम गर्दा पनि हामी गयौँ, कार्यक्रम गऱ्यौँ। म केही गर्छु भनेको चाहेको मान्छेलाई चाहिँ हामीले एकदमै तत्पर भएर लागि पर्नै पर्छ। डाक्टर साहबले त झन् यति धेरै गर्नु भएको छ, कुरै छैन होइन, उहाँको त अब अनगिनत छ त्यो यात्रा। तर पनि हामीले पनि यस्तो खालको संस्थामा आबद्ध हुन पाउँदाखेरि खुसी लाग्छ। दिपक भाइ, तिमी ज्याद्रो छौ। जो मान्छे पागलपन हुन्छ नि कुन आफ्नो कर्ममा, त्यो मान्छेले मात्रै दिव्य प्राप्त गर्छ, त्यो चाहिँ हो। र पागलपन मान्छे हाम्रो प्रत्येक आज आमाहरू दिदीहरूलाई यसरी जोगाएर ल्याउनु भयो। आमाको कोखबाट वास्तवमा भनौँ भने देश हाँक्ने कर्णधार जन्मिन सक्छन्, जन्मिन्छन् पनि, किनभने यति राम्रो मान्छेको आड लिएर अगाडि बढिरहेछ। म त के भन्छु भने प्रत्येक नेपालीले यसरी सोचिदिने हो भने हामी कोही पनि अरूसँग यसरी हात फैलाउनु पर्दैन। सबै मान्छेले मनदेखि केही न केही रूपले अगाडि बढ्ने हो भने सबै मान्छे आज शिक्षामा पनि साक्षर हुन्छन् र समाजमा त्यस्ता व्यक्तिहरूलाई हामीले सहयोग गर्न सक्छौँ। म त्यति मात्रै भन्न चाहन्छु। र मसँग यो बच्चा मान्यो, खुसी लाग्यो मलाई। बच्चाले पनि माया गर्छ, किनभने आमा जस्तै गरेर अगाडि बढेको छु नि त अहिले। आमै उहाँ पनि छ। त्यही नै कुरा हो।
हो भनेर हो भनेर।
दिपक भाइ धेरै बधाई छ। नरेशजीले पनि प्रत्येकचोटि सहयोग गरिरहनु भएको छ। नरेशजीको यो अभियानले गर्दा नै आज यो यति धेरै हामी उपस्थित भएका छौँ। यो तपाईँको अभियान हो। यो अभियान अब तपाईँ हाम्रो होइन, तपाईँ र दिपक भाइको होइन, यो हाम्रो अभियान हो।
यस।
म त्यही भन्न चाहन्छु। र दिपक भाइ, एउटा सानो सहयोग।
लिनुहोस्, सहयोग लिनुहोस्।
आमासँग जाऊ अब। अब दिपा आमा होइन, आफ्नो आमासँग जाऊ। ल सुत्यो।
यहाँ भन्दा हुँदैन।
ल बाबु ल।
1,06,000 होइन दिदी?
हजुर,
यो चाहिँ डाक्टर भोला रिजालज्यूको हातबाट घर आँगनको खातामा डिपोजिट भइदिएदेखि हुन्थ्यो पहिलोचोटिलाई भन्ने मेरो चाहना। यो पैसा घर होइन, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अथवा एनआइसी एसिया ब्याङ्क कुनैमा पनि घर आँगनको खातामा।
घर कति बेलामा राख्नु ठिक। ल।
www.fewatimes.com.